देख्नुभयो। ल छोराछोरी स्कुल पसौँ पसौँ। ल गुड। ढुङ्गाको स्ट्याचु चाहिँ यहाँ चोकमा छ है साथीहरू।
माथि माथिसम्म पुग्ने गरी सकिन्छ। भयो त।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते वा हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। म अन्जना। अब चरा आएको थियो, गइहाल्यो। म अन्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु। आज बिहान बिहानै उठेर मुख पनि नधोइकन भिडियो स्टार्ट गर्दैछु साथीहरू, किनभने मैले चाहिँ एउटा भिडियो तपाईँहरूलाई देखाउन लागिरहेको छु नि त। त्यही भएर अस्ति चाहिँ हाम्रो घरमा चिकन प्लकर लिएर आएको मेसिन, चिकन प्लकर मेसिन चाहिँ लिएर आएको भनेर भनेको थिएँ नि त, देखाएको थिएँ। अनि त्यो चाहिँ कसरी काम गर्दो रहेछ, के हुँदो रहेछ भनेर भिडियो देखाउन लागिरहेको छु। त्यही भएर मैले बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु साथीहरू। यहाँनिर काम गर्दै हुनुहुन्छ तपाईँको ड्याडी र हस्बेन्ड। ड्याडीले चाहिँ मलाई सबै काम गरेको भिडियोहरू नगर्न हौ, नदेखा हौ भन्दै हुनुहुन्थ्यो, त्यही पनि मैले चाहिँ बनाएँ। किनभने यहाँनिर नयाँ मेसिन ल्याएको थिएँ नि त, 2 दिन भइसकेको थियो युज गरेको, तर तपाईँहरूलाई चाहिँ मैले देखाएको थिइनँ। त्यही भएर मैले चाहिँ यहाँनिर लगाएर अनि कसरी निस्किन्छ कुखुरा भनेर देखाएको क्या। यसरी सबै बुत्लाहरू चाहिँ मजाले निकालिदिँदो रहेछ क्या, कति सजिलो। अरू बेला 1.5 घन्टा लाग्ने काम गर्ने समय होइन, हामीलाई आधी घन्टामै काम सकिने रहेछ क्या। यो भइसकेपछि पहिला नै लिनुपर्ने रहेछ भन्ने भइरहेछ। अहिले चाहिँ मजाले काम छिटो गर्न सकिने रहेछ यो चिकन प्लकर मेसिनले चाहिँ साथीहरू। त्यही भएर हजुरहरूलाई देखाउनलाई चाहिँ मैले आज बिहानै मुखै नधोइकन भिडियो स्टार्ट गरेर बनाएको। अनि म चाहिँ यसरी टाउको खुट्टाहरू काटेर मजाले पखालेर राख्छु। अनि त्यसपछि आन्द्राभुँडी केलाएर मुटु कलेजो एक ठाउँतिर, अनि त्यसपछि पाङ्ग्राहरू एक ठाउँतिर निकालेर राखेर चाहिँ यसरी हामी काम गर्छौँ। ल साथीहरू, कुखुरा बनाइसकेर यसरी ट्याक्क झोलामा लगाइन्छ। अनि यी यस्तो मासु चाहिँ हामी सुँगुरलाई पकाएर दिन्छौँ। गाइज, मेरो छोराछोरी पनि उठिसक्नुभयो। आमै आमै, पुत्रुक्कै अरे हौ क्लोइ त। दादा चाहिँ भाइ जस्तो, बहिनी चाहिँ दिदी जस्तो नि है। मामु सेल सेल गर्नु जानुभएको छ, एकछिनमा आउनुहुन्छ हस्। यो दादासँग खेली गर्ने ल। आमै, कति ज्ञानी हाल्नु बहिनी है नि। फेरि चप्पल लगाउँ त सानोको, यति त आउनुहोस् त। ल, फुत्तै ए फुत्तै हुँदैन त। बहिनीको पनि जुत्ता लग्यो त। ए, ल मारो नि। हो फालिदिएको। अनि दादा त लाउनुलाई पो दिएको अरे त मामुलाई। तिमी पनि लाउने हो जुत्ता? नो लाऊ। हजुर लु त। लु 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 फुत्तै ल हान्नु त क्लोइ। अलिकति हान्नु न नि, मैले भेटिनँ नि त। फुत्तै। ए के गर्नुभएको थियो? नमस्ते गर्दा दुईजनाले कसरी नमस्ते गर्ने? नमस्ते, गुड मर्निङ। छिटो न। त्यो चाहिँ के गर्नुभएको नि? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। खै नमस्ते अनि जय जय नेपाल। ये ताली। अब हामी मुख धुने, अनि त्यसपछि चिया पापा खाने होस्। के गर्नुभएको थियो? ल जाउँ मुख धुनु। पनि फर्स्ट हो, साया पनि फर्स्ट हो, दुईजनै फर्स्ट हो। गुड। ल जाउँ अब गाई बुबु खाने होस्। ज्ञानी छोराछोरी गाई बुबु खाने होस्। नमस्ते। छिटो न नमस्ते। नमस्ते बेबी, नमस्ते। ल नमस्ते गर्नु। नमस्ते सायाहाङ, सायाहाङ नमस्ते।
नमस्ते।
क्लोई नमस्ते। Okay good. अब यसो गर्दै खानु आज। के भयो? ए अहिले ऊ सफा गर्नुपर्छ। गाइस म चाहिँ बेलचनाको सुप पिउँदैछु। सुप भन्दा पनि के भन्छ, जुस। अनि अब दादा जसो गरे त्यसै गर्नुपर्ने। साथीहरू आज चाहिँ मैले एकदमै डिफ्रेन्ट तरिकाले निङ्गुरो पकाउन लागिरहेको छु। अघि नै मैले निङ्गुरो चाहिँ बोइल गरेर यहाँनिर तारी पनि सकेँ। अनि टमाटरहरू मसलाहरू मैले पकाएर यहाँनिर रेडी गर्दैछु। मजाले पाकिसकेको छ, नुनहरू सबै लगाइसकेँ। अब भने चाहिँ यसलाई यसरी लगाउँछु। अनि त्यसपछि यसरी मिक्स गरेर निङ्गुरो रेडी गरेँ मैले साथीहरू। अनि यहाँनिर चाहिँ के भन्छ, तोरीको दाना भुटेर पिसेर लाउँदाखेरि राम्रो हुन्छ कि साथीहरू। अब मसँग टाइम छैन, त्यही भएर मैले यतिकै बनाएँ। निङ्गुरो पाकिसक्यो साथीहरू। अनि मैले ड्याडीलाई चाहिँ म यसरी खाना राखिदिन्छु, किनभने भरै ढिलो आउनुहुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ हट के भने टिफिनमा, हट टिफिनमा यहाँनिर राखिदिन्छु यसरी। बुढो भयो गाई चाहिँ, हेर्नु कति धेरै नसा। छोराछोरीलाई स्कुल अब रेडी भइसक्यो साथीहरू। Let's go school जाने।
बाई।
फोन खोज्दो रहेछ।
बाई।
बाई गरिदिनु।
धेरै पढेर आउनु ल।
को फर्स्ट चढ्ने? अनि ब्याग त मामुले बोकिदिने ल, अप्ठ्यारो हुन्छ। खै बेबी हात क्लोई हात खोइ।
बाई। निकाल्ने अरे। आज छोरीको ड्रेस छैन। Bye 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 bye. Chloe म अलिक साह्रो गर्न।
ल जाऊ, let's go. हो त, गेट लगाइराख है। मामु अटिन, मामु अटिन। यस्तै हुँदैन। ए ल छोराछोरी स्कुल पसौँ पसौँ। ल गुड, कति गुड बोयहरू, good boy good girl. Class कता छ है क्लास? के रहेछ? मिकी माउस है, मिकी माउस। ल हिँड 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 छिटो क्लासमा है, सरासर क्लासमा जाने है। पापा नखाइ नसक्ने अरे बाफ्रे, मार त मलाई त। ल हिँड, तलै गएर खोल्ने, तलै तलै छिटो हिँड्ने हिँड्ने छिटो। रुमालले पो पुस्नुपर्छ त नि। ल रुमाल हो, त्यसरी खेल्नुपर्छ भोलि पर्सि साथीहरूसँग। ल छिटो हिँड न ऊ। ल बाई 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 बाई। तल माछा पुछ्यो नि। ल गाई छोराछोरी क्लाससम्म पुऱ्याएर पनि तलतिर जानु पर्यो। ल साथीहरू, म चाहिँ अहिले रिचमन्डमा आइपुगेँ। यहाँनिर चाहिँ थोरै सामानहरू लिनु पर्यो अनि जानु पर्यो। पहिलो मिनी मार्ट होला धनकुटाको यो चाहिँ। के पनि पो लैजाउँ सोच्दै थिएँ। छुरुम छुरुम चिउरा। Oh my God. Toothpaste कति महँगो हौ बच्चाको टुथपेस्ट। लेख्नु भने सफा सफा राख्नु पर्छ यहाँ चाहिँ। के लगाउँ के गरौँ, हिमालयको कति रहेछ, हिमालयको टुथपेस्ट पनि कसरी यहाँनिर।
हाम्रो
किनमेल पनि सकियो है गाइस। हजुर साइमा the prophet next.
Colour त छैन कलरहरू।
छैन छैन।
अहिले मासु कलरहरू पठाएकै छैन।
ल गाइस, फेरि हामी चाहिँ जान लागेको। बच्चाहरूलाई खाजा पुर्याएर अनि हामी लाग्छौँ हिले। आज त पानी परेको छ, पुरै हुर्से लागिरहेछ त। ल हामी चाहिँ लाग्यो हिलेतिर साथीहरू। धनकुटा हिले पब्लिक बस।
पो यहाँ हामी चाहिँ हिले यहाँनिर डेरीमा आएको साथीहरू। काँचो घिउ 750, पकाएको 1050। घिउ अर्डर गरिराखेर हामी फेरि माथि एकैछिन चियाबारीतिर घुमेर आउने भनेर लाग्यौँ साथीहरू। अनि अलिकति माथिमा तोङबाको स्ट्याचु चाहिँ यहाँ चोकमा छ है साथीहरू। हामी चाहिँ अहिले यता देब्रे साइड होइन, देब्रे साइड लाग्छौँ। यतादेखि छिन्ताङ पनि पुगिन्छ। यहाँ चाहिँ एउटा गेट पनि छ है साथीहरू। स्कुलको पल हुँदै रहेछ। बुढाबुढीको घुमघाम रमाइलो छ। के गर्नु, काम साम छैन। यो पनि हुन्छ त हजुर, सुँगुरलाई चारो।
यहाँ छ त, मैले के गर्नु?
किरा त छ यसरी केमा हो। चियाबारीमा चियाको।
यसलाई चाहिँ मल लाउनु पर्दैन है?
पर्छ नि हौ, फेदफेदमा।
हँ?
फेदफेदमा बाख्राको मल, डिएपीहरू पछि कोटाउनु पो पर्छ त मुनि मुनि। इलामतिर त्यसो गर्छ, यतातिर त खै त्यत्तिकै छोडिदिएको रहेछ।
यहाँ त कोट्याउने ठाउँ पनि देखे जस्तै लाग्दैन त। त्यो हाँगै सर्छ।
कटिङ गर्नुपर्छ। हाँगा दाना पनि हुन्छ। एकैछिनमा कुहिरोले हिलेलाई छेकिहाल्यो नि।
अनि
के गर्नु त?
चियाको केरा त यस्तो
हँ?
चियाको गेडा त यस्तो छ नि।
अनि दिएको थिएन। चियाको दाना हेर्नु त साथीहरू, मेरो बुढाले देख्नु भएकै थिएन अरे।
यो के यसलाई यो हुन्छ।
खै
यस्तो माथि माथिसम्म पुग्ने गरी सकिन्छ। भयो त।
मैले बनाएँ त।
घरि जान्छ होइन, जाउँ। यति नै हो नि त अनि।
ल झऱ्यो झऱ्यो दाना झऱ्यो। हेर्नु न साथीहरू, हामी फोटो खिच्दै थियौँ, छ्याप्पै यहीँ नजिकै यो ग्राउन्ड पनि छोपियो, हाम्रो गाडी पनि त्यहाँनिर छ, छोपिन आँटिसक्यो। अनि झन् साह्रो के पो हिले त झन् झ्याम्मै छोपी गयो। अनि मेरो चस्मामा पनि तुवालो आइसक्यो,
यहाँ पो यसोबाट नि ल्याउ न यहाँ। ओहो, लु लु त।
दामी देखिने रहेछ। यस्तो साह्रो तुवालो लागिहाल्यो साथीहरू। अब ब्याग बोकिङ्गे अनि गएङ्गे। यहाँ चाहिँ यस्तो अप्ठ्यारो बाटोहरू छ साथीहरू। मेरो सेतो जुत्ता त टल्काएर आएको थिएँ धोएर, यस्तो पो हुने भयो त। आमामा पानीले खोतलेको हो क्या यो।
होला। ल।
साथीहरू यहाँ।
ए
ल गाइस, अब चाहिँ हामी जाँदैछौँ घरतिर। उसै आएर छेकिहाल्यो। यस्तो हिलोमा पनि गेम हुँदैछ हौ बिचराहरू, कति रहर होला है। फोटो पनि खिचेँ तोङबामा। अब अर्को होटलमा चाहिँ रित्तो छ जस्तो लाग्छ। हामी चाहिँ हिलेमा मैले थुक्पा नखाएको वर्षौँ भइसक्यो साथीहरू। अनि यहाँ थुक्पा खान आएको हामी। वाउ, थुक्पा। ल हामी चाहिँ गुम्बा होटलमा बस्यौँ है, गुम्बाको नजिकै छ। गुम्बा चाहिँ यतैपट्टि हो। अनि हामी चाहिँ यहाँ बस्यौँ। कस्तो राम्रो यो बुद्धको आर्ट्स रहेछ। वापस मापसे
त्यो पानी तपाईँहरूकै हो?
होइन।
पानी होइन?
सुकुटी सुकुटी थुक्पा। कति धेरै वर्ष पछाडि मैले हिलेमा थुक्पा खाने मौका पाउँदैछु साथीहरू। अनि बुढा र म चाहिँ यहाँ गुम्बा होटलमा पस्यौँ। अनि यहाँ नजिकै गुम्बा पनि छ, त्यहाँ झ्यालदेखि उतापट्टि देखिरहेको एउटा ब्लक छ नि, त्यो चाहिँ गुम्बा हो। अनि मेरो बुढालाई चाहिँ पिरो भएन अरे, दुईवटा अकबरे खाइसक्दा पनि उहाँले चाहिँ अझै त्यो बहिनीलाई बोलाएर अनि खोर्सानी अचार माग्नुभयो अनि फेरि थपेर खानुभयो। लास्टमा चाहिँ पिरो भएछ अनि सुप त खानै सक्नु भएन। कस्तो मिठो भएको थियो। कस्तो राम्रो फुल हेर्नु न साथीहरू। वाउ वाउ, गुम्बा होटल। के गर्नुभएको? पिरो भयो? पिरो भएर मुख त मजाले बिगार्नु भयो त।
यो चाहिँ खानुपर्ने हो नि अचार।
हिलेको गुम्बा चाहिँ यहाँ छ है साथीहरू, बिच बजारमा। यता छ। कृपया जुत्ता चप्पल बाहिर राखिदिनु होला, भित्र चाहिँ जानु नपाइने रहेछ जुत्ता चप्पल लगाएर। तर उता चाहिँ यहाँसम्म चाहिँ जानु पाइन्छ कि उता भित्र चाहिँ जानु पाइँदैन। धुपहरू बाल्ने ठाउँ दामी। अस्ति लाक्पा तामाङ सरले यहीँ बनाइदिनु भएको हो त गुम्बा। हिले बजार पनि अचानक आइयो, जाउँ है। हिलेबाट ओह्रालो लाग्यो अब घरतिर गाइस। तर हामीले अघि यहाँ घिउ हामीले अघि अर्डर गरेको थियौँ, अब लिएर सर 15 मिनटमा आउँछु भनेर त यत्रो बेर भयो है। भएको थियो नि कार्ड तपाईँले? ए थाम्नु पर्ने, थाम्छ, राम्रै खालको प्लास्टिक छ। घि पनि हामी लिएर अब धनकुटातिर लाग्यौँ। छोटो मिठो घुमेर पनि अब हिलेबाट चाहिँ लाग्यौँ धनकुटातिर। यहाँ रहेछ नि त सार्वजनिक टोइलेट चाहिँ, तलको रहेछ। तल भन्दा पनि ठिकै हो होइन, त्यहाँनिर बस्दा अनि माथि पनि छ नि त सार्वजनिक टोइलेट। उठ्दैछ बादल। ल गाइस, घर पनि आइपुग्यो। ख्याल ख्यालमै हिले पुगेर पनि आइयो आइयो। मैले साँच्चै रन्जुकोबाट लिएको फुल त यहाँ रोपेको छ नि साथीहरू, प्लान्टहरू। यहाँनिर यो फुल्न लागिरहेछ कोपिला, यहाँ पनि कोपिला लाग्न लागेको, यस्तो मजाको। ल घिउ लिएर आएर पनि म चाहिँ यहाँनिर यसलाई चाहिँ पकाउँदैछु साथीहरू, खार्दैछु। हेरौँ कस्तो हुन्छ। 2 केजी चाहिँ मैले यो कराईमा लगाएको छु। अया मरे, ठोक्के मर्ने गरे। ल साथीहरू, आज चाहिँ मैले यहाँ बेलुकाको तरकारीको लागि फर्सीको मुन्टा पनि टिपेर ल्याइसकेँ। अब भने चाहिँ तरकारी केलाउँछु अनि खाना बनाउँछु। सो आजको मेरो भिडियो चाहिँ आजलाई यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.